My channel Sita Thapa vlog. साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। बिहानको लगभग बजिसक्यो 8:30 साथीहरू। म चाहिँ पहिला चाहिँ खानासाना पकाउनमा व्यस्त भएँ, किनभने सर चाहिँ निस्किनु लाग्नु भएको छ बाहिर एकछिन, एकछिनभन्दा पनि सर चाहिँ आएर चाहिँ संवेदना पत्र लिएर जाँदै हुन्छ दुई तिन थान। त्यसैले गर्दा म चाहिँ छिटो खाना पकाइदिन्छु, सर खाना खाएर निस्किन्छु भन्नुभएको छ। 9 बजीसम्म भन्नुभएको छ, 9 बजीसम्म त नहोला खाना, 9:30 बजीसम्म पकाइसक्छु। के पकाउँदैछु भने बिन र आलु पकाउँदैछु एउटा, अनि एउटा चाहिँ करेला फ्राई गर्दैछु, अनि खसीको मासु पकाइदिन्छु भन्नुभएको छ सरले। खसीको मासु पकाउँछु, दाल पाकिरहेको छ, माम पाकेको छ, टमाटरको अचार पकाउँछु। म के गर्छु गर्छु गर्छु, त्यसको लागि चाहिँ मेरो भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला भन्दै अझ अलिक व्यस्त छु, त्यसको लागि म खाना पकाउन। आज चाहिँ म हजुरहरूलाई खसीको मासुको रेसिपी फुल दिन लागिरहेको थिएँ साथीहरू, तर सम्भव भएन, किनकि म चाहिँ आज 81 सरहरूसँग पुष्प सरकोमा संवेदना पत्र दिएर जाने भएँ साथीहरू। त्यसैले मैले सानो भिडियो क्लिप चाहिँ लिएको छु। त्यसपछि अप्ठ्यारो लागेर मैले धेरै भिडियो खिचिनँ, सानो एउटा भिडियो क्लिप चाहिँ मैले लिएको छु पुष्प सरको घरको पनि। अनि उहाँलाई फेरि पनि आज पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु पुष्प सरप्रति। त्यसपछि हामी एकजना दिदी हुनुहुन्थ्यो हाम्रो आफ्नै, उहाँ दिदीको घरमा एक्कासी सरप्राइज भयो क्या। म चाहिँ कहिले पनि गएको थिइनँ, फर्स्ट टाइम पुगेँ उहाँ दिदीको घर भनेर चाहिँ होइन, सरले आउन आऊ म लान्छु एक ठाउँ भन्नुभयो। हामी धेरैजना ठुलो ग्याङ थियौँ, सबैजना गयौँ। फर्स्ट चाहिँ पुष्प सरको घर निस्क्यौँ, त्यसपछि चाहिँ उता अर्को दिदीको घर।
मानसिंह कटुवाल, मोनिका कटुवाल, एलिना कटुवालका पूजनीय पिता, राष्ट्रसेवक, सामाजिक व्यक्तित्व पुष्पबहादुर कटुवालको यही मिति 1 2001।
हामी चाहिँ आज पुष्प सरको संवेदना पत्र लिएर गएका थियौँ। त्यहाँ गइसकेर अहिले चाहिँ हामी यहाँ परतिर जाँदैछौँ। कहाँ हो हामीलाई पनि थाहा छैन। हामीसँग हुनुहुन्छ अहिले हाम्रो योग्य कमरेड तारा कमरेड। ल अभिवादन छ है कमरेडहरूलाई।
नमस्कार।
नमस्ते, नमस्ते।
सीता थापा च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरू सबैजनाले सीता थापा ब्लगलाई चाहिँ लाइक, सब्सक्राइब के के गर्नुपर्ने छ।
ल ल आउनु है, आउनु मही खान।
मही खान आउनु न।
छक्क पर्नु। ए यो घरमा रहेछ। एकचोटि दसैँमा हामीलाई चिउरा पठाइदिनु भएको थियो यहाँदेखि। हामी चाहिँ गाई फार्ममा आइरहेको छौँ। कति धेरै गाई हो।
होइन, अरू 15,000 चाहिँ बुझाइसक्नुभयो?
यहाँलाई त यही हो।
दिदीहरूको घर हो यो, मासबारी हो यो, मासबारी के?
यो मासबारी माथि हो। यो चाहिँ
दिदीको घर मासबारी भनेको होइन?
मासबारी चाहिँ माथि हो, यो चाहिँ मिल
के अरे? यहाँभित्र आउँछ पानी, यहाँभित्र एउटा खोलो छ।
कहाँ छ भिनाजु?
यहाँभित्र पानी।
यहाँ ए यहाँ मिल पनि रहेछ। गट्टे मिल कि के भन्छ नि, यस्तो पानीबाट चल्ने।
यो टर्बाइन, वाटर टर्बाइन, पानीबाट चल्ने मिल भनौँ न। अलिक बेग्लै हो। यो तोरी पेल्ने, यो मकै पिस्ने, त्यो गहुँ पिस्ने, यो पहिला बाँस पिस्ने पनि थियो।
अहिले पनि यी चलिरहेको।
पानी चाहिँ कहाँ छ भिनाजु?
यहाँबाट
तोरी पिस्ने चाहिँ कुन हो त तोरी?
तोरी पेल्ने यो।
खोइ तेल त छैन त, तोरी पेल्ने त ढुँडी आएछ।
पानीले डाइनामो घुमाउँछ।
लगाइदिन्छु ल। अब पानीले चल्ने चाहिँ म चिया सुरु गरिदिन्छु ल।
हामी भाग्नुपर्छ होला अलिक पर।
होइन, त्यस्तो भाग्नु पर्दैन।
यता आऊ सबैजना खिच्नु।
केमा?
यसलाई भाग्नु पर्दैन।
पानीबाट घाँस काट्ने।
पानीमा घाँस काटिहाल्छ। अहिले यो तोरी चाहिँ छोड्नु भयो क्या?
तोरी नि हुन्छ।
छोडेको होइन, आउनु चाहिँ पर्यो तोरी।
होइन, छिटो न, यो फिता सिता नहेर्नु, के के
अब उहाँहरू नयाँ हेर्न खोज्नु भयो।
खानेकुरा खाऊ अरे हो, आउँछ। खानेकुरा चाहिँ खाइहालौँ।
किन आत्तिनु भयो? रात जाँदैन हौ, रात त लामै।
ए यो घाँस काट्ने
होइन, उही पिटिङ जस्तै त हो नि यो।
हो कि? यो चाहिँ पानीबाट चल्ने रहेछ होइन? यो पानीबाट चल्दैछ अरे बहिनी यो।
पानी नभएको लाइनले पनि चलाउँछ। कहिलेकाहीँ यो बिग्रियो भने यता पनि चलाउँछ।
पानी नभएको त हुँदैन होला हौ भिनाजु कहिले पनि।
कहिलेकाहीँ
अनि भस्क्यो भने माथि पानी, ठुलो पानी आउँदा पहिरो जान्छ के हुन्छ?
यो पानीले चलाउने, पानीले गर्छ।
झरनामा खिच्नु भएको फोटो, झरनामा फोटो खिच्नु भएको।
मन्जु म्याडम, म नि घिउ लाने भनेको नि मन्जु।
लु आयो, डोनट जस्तै छ त रोटी त।
घिउको रहेछ।
My God.
हजुर सर नमस्कार।
लु काका झिकेर खाऊँ है।
यहाँ रोटी पनि आयो।
म मेरो यहाँ जन्मठाउँ आएको छु हजुर आज। जन्मस्थल यहाँ धनकुटाको महालक्ष्मी।
हमसर मक्खन हुन्छ। पानीको आवाज चाहिँ यत्तिकै आइराख्दो रहेछ नि, पानीको आवाज चाहिँ नि, पानी बग्दो रहेछ क्या।
एक दिन बसेको
बस्नु नै जस्तो लाग्यो नि।
यो दिनको कारलाई मात्रै हो।
बस्ने गरी चाहिँ आउनु पर्ने रहेछ क्या।
तपाईँले व्यवस्थापन
के बहिनी, बस्ने गरी आउनु पर्ने रहेछ क्या।
अँ।
ए गिरिराज होइन त के अरे?
पर्दैन, पर्दैन।
टर्की।
अनि त्यहाँबाट
मन्जी मेनाउन मलाई खुवाउनलाई अहिलेदेखि ठिक गरेको थिएन, दाजुले बारेर खाने।
उनीहरूले पठाउने हो।
हामीलाई बोलाएको बोलाइ त्यो मोहनले होइन टर्की खानु।
हामी दुईजना मात्रै के खाने भन्दै अनि
हो।
तताउनु पर्छ नि यो।
पर्दैन पर्दैन, कस्तो मिठो छ।
अझ ल्याउनु न, भित्र छ नि त। यहाँ खाने मान्छे नभएर।
त्यो भिनाजु यो।
हजुर, छुर्पीमा यो बनाएको उद्योगबाट चाहिँ यहाँ देखाएको सुकाएको यसलाई चाहिँ।
हेर्नु न उता त काटेको जानु।
हजुर, छुर्पी मनपर्छ भने त छ नि त यहाँ खानुलाई।
मनपर्छ नि भिनाजु।
ए, म ल्याइहाल्छु नि।
यहाँ पनि सुकाएको छुर्पी नै।
अँ, यो सुकाएको, यो सुकाएको हो।
यहाँ चाहिँ छुर्पी बनाएर सुकाइराख्नु भएको छ। दाजु कहाँ पठाउनुहुन्छ छुर्पीहरू?
यो विदेश लाने भन्छन् होइन।
हजुर।
यो विदेश जाने छुर्पी बन्छ यहाँ।
सबै बाहिर है?
हजुर, बाहिर जान्छ।
के के चाहिँ गर्नुभएको त? कतिखेर भ्याउनु भिनाजु?
भाउजू बस्नु न।
रोटी कस्तो मिठो भयो? मिठो भयो दिदी।
खाने गरी
खायौँ त दिदी। अनि अब 84मा दिदी है, 84को चुनावमा बस्ने गरी चाहिँ
म त आजै बस्ने भनेको थियो, अब
भन्नुभएको थियो त्यही अनुसार आउँथ्यो नि।
तपाईँहरूले खाइसकेर हिँडिहाल्नुभयो।
फाइनली यहाँ दही पनि आयो।
दिदीलाई चिन्ह हालेको अर्को पनि शकुन्तला दिदीलाई।
थोरै थोरै भयो, धेर भयो दिदी। दिदी दही पनि बिक्री हुन्छ यहीँदेखि?
चिनी नभएको।
कति बिक्री हुन्थ्यो होला है उतातिर थियो भने त यो दही?
के को दबाई?
अब चिनी चाहिँ निकाल्नु।
हामी खान्छौँ नि। होम सर पनि खानुहुन्न होला चिनी? चिनी होम सर पनि चिनी खानुहुन्न? थपिदिनु न अरू खानेमा।
मैले चिनी त खासै खान्न कि। यो कसको?
चिनी हालेको।
ए, यताको ए।
मलाई यसमै लगाइदिनु नि त चिनी भएकोमै दिदी। मलाई दिदी, मलाई उयो छाली छाली हालिदिनु न।
यो
मिसाएर खाँदा नि हुन्छ।
भयो दिदी, भयो, पुग्छ।
त्यो त अन्तिम बेलामा मिलाउने।
छाली खाने।
हामी आन्दाजमा बसेको।
खै तपाईँलाई?
अब हाम्रो ग्रुपभित्र सल्लाह हुन पर्यो।
दिदी, दही चिउरा खाँदै हुनुहुन्छ? भोजपुरको याद आयो होला दिदी, भोजपुरको, भिरगाउँको हो है। होम सर, आज कहाँ भयो? कटारीमा होला हामी यतिखेर दही चिउरा खाँदै हुन्छ है। खाप्राङ हो यो? ए, हर्केटारमा छौँ, हर्केटारमा। जस हाम्रो होम सरको पौडी खेल्ने ठाउँ होला यता खोला रहेछ, माछा मार्ने ठाउँ है।
मेरो टिको लाउने घर हो नि।
होइन, घर छैन, एरियाको कुरा गरेको। तारा बहिनी,
होम सर चाहिँ लाइफमा हामी त यहाँ आइपुग्यौँ, सधैँ हामी त यहीँ खेल्न आउँथ्यौँ।
कस्तो लाग्यो त? हो।
म पनि उतै हो।
रोटी खायौँ।
चिउरा धेर भयो।
योग्य बहिनी, ल अब दही चिउराले मात्रै हामी स्वागत गर्न सक्यौँ।
अचार छ खाने, ल्याइदिउँ?
यहाँ नुन खोर्सानी।
अचार।
दिदी, दुःख दिउँ आएर यत्रो धेरैजना हो।
कति वर्ष पहिला त एक्लै एक्लै चलाएको मैले।
है।
उज्यालो भाइलाई थाहा छ, उज्यालो।
दाजुभाइ र आमा देखेर माइती भनेको त धन।
भन्दै गर्नु तपाईँ के के भन्ने?
ल, दही चिउरा खाँदैछौँ हामी यहाँ दिदी भिनाजुको घरमा आएर, मिल घरमा। मिलघर मिलघर भनेर सुनेको थिएँ, आज फाइनली आएर दही चिउरा पनि खाँदैछौँ।
यो गोर्खालाको दोकान
साह्रै मिठो हुँदै होला नि।
मिठो त दही चिउरा डेली नै हुन्छ हाम्रो घरमा हुनु चाहिँ, तर यहाँ खाएको भिन्दै भयो है, भिन्दै स्वाद के।
यहाँ त साठी साठी घरि बटुकामा घरि यसमा खाँदा हुन्छ। राजा।
घरि यसमा होइन,
ल हेर्नु हेर्नु है, आमामा।
घरि कपमा।
यो त यो पनि उहाँकै हो। ल हेर्नु, ल आमामा, ल आमामा। के साह्रो खानुभएको?
तर साँच्चै धेरै थोक खायो, जे जे खायो सबै थोक धेरै मिठो भयो कि है। रोटी झन् कति खाएँ खाएँ मैले त। भान्जाकोमा भर्खर मासु चिउरा पनि खाएर आएको है। Thank you भान्जा, मासु चिउरा चना खाएर।
मैले चिया पनि खाएको है।
ए यहाँ मन्त्रीपीठा भन्छ है यहाँ अर्को चाहिँ।
दुःख मान्दै हुनुहुन्छ मैले केही खुवाउनु पाइनँ भनेर।
अनि यहाँ त अनि के भयो, अधिकारीको घरमा खानुभएको आफ्नैमा?
आफ्नै घर हो।
आफ्नै घर हो, उहाँले त खुवाएको नि।
जितपुर पुग्दा ओर्दा पाँच अर्डर गर्नुभयो भने धेरै मिठाई भन्दिनँ होइन।
खाने चाहिँ कुरा गर्नु के के हो, बस्ने कुरै नगर्नु क्या।
मासु पोलेको खाने मन छ, पोलेर खाने व्यवस्थापन गऱ्यो भने चाहिँ है।
झोल चाहिँ नहालेकै मजाले फ्राई गर्नुहुन्छ हुन्छ।
ल सक्।
600 अरे।
घिउ चाहिँ सस्तो राम्रो पनि हुन्छ, पहिला सुनेको थिएँ यहाँको, सुनेको होइन, हामी धेरैचोटि खाएको।
यहाँ चाहिँ तारा बहिनी छुर्पी छान्दै हुनुहुन्छ लानलाई। कहिले छानिसक्नु?
यो त के छान्नु छान्दा हुन्छ होला नि, के छान्नुपर्छ हो यस्तोहरू चाहिँ नलानु होला यस्तो चाहिँ है।
यस्तोहरू एकैचोटि लैजाउँ, बाहिर राखेर छानौँ न बरु।
यही त होला नि होइन, कि कुन हो कि यो अघि हामीलाई दिएको चाहिँ यो हो नि,
यहाँबाट होला हौ तारा बहिनी, यहाँबाट निकाल्दै हुन्थ्यो नि भिनाजु बेच्ने
जहाँ यो सबै हो, जुन पनि हो
सबै एउटै हो।
हो।
एउटै हो। यही लगाए पनि भयो, यही लगे पनि बाहिर निकाल्छ अनि छानेर लैजाउँ न है।
सबै सुकिसकेको दाइ यो।
ल छानौँ न त।
आफूले छानेर राम्रो राम्रो लाउनु पाइयो।
प्योर छ नि,
प्योर तोरी हुन्छ यहीँ पेलेको मिल।
आफै पेल्नु भएको।
हामीले उताबाट ल्याउँछौँ तोरी, अनि गाईलाई पिनाको लागि हुन्छ।
राम्रो पारेको हुन्छ क्या त्यो चाहिँ। कतिपय चाहिँ क्रिम नतताएको घिउहरू बजारमा पाउने हुन्छ होइन, त्यो चाहिँ
हो चाहिँ जम्मु
छानिदिनु नि है।
अहिले चाहिँ हामी छुर्पी फ्याक्ट्रीमा।
छान्दैछौँ छुर्पी उद्योगमा आएर तारा बहिनीको पसलको लागि चाहिँ यहाँ छुर्पी छान्दैछौँ हामी।
एकदम राम्रो छ, 1000 रुपियाँ केजी अरे होइन, कति?
एकदम राम्रो सस्तो, 500मा दिने भन्नुभएको छ हौ। 1000 अरे?
अँ
ए अर्को बी ग्रेडको चाहिँ होला नि, 500 भन्नुभएको हो।
500 होइन अरे, 700 अरे,
700 बी पनि, तर पनि सस्तो लाग्यो है मलाई त।
सस्तो। अँ
अनि
यहाँ तेल पनि बेच्नु हुँदो रहेछ हाम्रो दिदीले, तोरी मिल भएकोले एकदम प्योर तेल।
कसरी अरे तेल चाहिँ?
एउटा जम्बोको 1200 है दिदी,
500 रुपियाँ लिटर खाँटी तोरीको तेल हो।
500 रुपियाँ लिटर। एकदम खाँटी तोरीको तेल चाहियो भने चाहिँ आउनु होला हाम्रो यहाँ
अलिकति उसले उचालिदिनु होला नि थोरै।
खाप्राङको फेदीमा होइन दिदी,
लक्ष्मी खोला मिल
लक्ष्मी खोला मिलमा सम्झिनु होला। नौनी घिउ पनि पाइन्छ,
खरुवा घिउ पनि पाइन्छ, छुर्पी पनि पाइन्छ।
खरुवा घिउ पनि पाइन्छ।
साइलियामा घिउ राखिदिनु नि भन्छ ठेलीदेखि नातिनी काट्ने मेरो।
1200को त भएको छैन अलिकति।
कतिको भयो भन्नु त?
यो कसरी लानुहुन्छ तपाईँलाई दिनु मैले?
500ले दिनु न, 200 ग्राम
1000मा बेच्ने चिज अब उहाँहरूले भन्नुहुन्छ 700सम्म त दिनु न।
हुन्छ हौ। 500ले गर्नु त,
तपाईँहरू नयाँ आउनुभएकोलाई मात्रै।
पैसा नबोकी होइन, फेरि आइदिनु।
पैसा त आज नभए नि भोलि पर्सि खाता हुन्छ, मेरो खाता चल्छ कि पख्नु।
यो लगेँ है।
यहीँ राखिदिनु न, यता राखिदिनु।
मलाई दुई।
यो खाने बेला चाहिँ कसरी हेर्नु भने नि तपाईँहरूले ठ्याक्कै तलको भागलाई बिलाउनेलाई चाहिँ थोरै हल्का रातो रातो भएपछि चाहिँ सबै अलिकति रातो रातो भएपछि अब चाहिँ खारियो भन्ने सम्झिनु क्या।
हजुर हो।
सेतैमा नझिक्नु, बिलाउने सेतोमा नझिक्नु।
ए रातो भएपछि निकाल्नु।
रातो रातो तलको त्यो डाडीले त छट्ट कोट्याउँदाखेरि डढेको तलको रातो रातो आउनुपर्छ, नभए खारिँदैन यो।
ए ए
अनि मात्रै त्यो राम्रो घिउ बन्छ क्या। सेतैमा झिक्नु हो भने चाहिँ सेतो हुन्छ।
फाइनली अहिले हामीले चाहिँ घिउ सिउ लिएर मैले नौली लिइसकेको छु यहाँ। अरू साथीहरू आउँदै हुन्छ, कोही अगाडि गइसक्नु भएको छ। यहाँ छ लक्ष्मी खोला, कोही हुनुहुन्छ त्यता पर्खिराख्नु भएको छ, रिसाइसक्नुभयो ढिलो गऱ्यो भनेर।
अनि एक घन्टाखेरि मेरो आमा देखेको त्यो देउता पैसा भन्नेमा नि सेती लहरे घाँस हुन्थ्यो है। ज्यानैमा आमा गर्मी छैन।